हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइवाई इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले हेर्ने भनेको रेट मेजर हो, जुन चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको एउटा पार्ट हो हैन। र हामीले अलरेडी तीनवटा पार्ट हेरिसकेका छौँ यो रेट मेजरमाथि हैन। यो लास्ट पार्ट छ, फोर्थ पार्ट हैन, यसलाई कम्प्लिट गरौँ। अब यसमा हामीले डिस्कस गर्ने भनेको पाँचवटा क्वेसन छ, जुन चाहिँ तपाईँले बोर्डमा देखिराख्नु भएको छ हैन। फर्स्ट क्वेसन चाहिँ पढौँ के भन्दैछ। Okay, the two concentric circles are expanding in such a way that the radius of inner circle is increasing at the rate of 10 centimeter per second. के भन्न खोजेको भन्दाखेरि नि, दुईटा कन्सेन्ट्रिक सर्कल छ अरे। कन्सेन्ट्रिक सर्कल भनेको सेन्टर एउटै हुने दुईटा सर्कल हो हैन, यस्तो छ, ठिक छ। फर्स्ट सर्कलको रेडियसलाई R1 भनिदिए, सेकेन्ड सर्कलको रेडियसलाई R2 भनिदिए, ठिक छ। त्यो के दिएको छ भन्दाखेरि नि, दुवैजना चाहिँ एक्सपान्ड भइरहेछ, radius of inner circle increasing at the rate of यति भने पछाडि गिभन कुरो भन्दाखेरि dr1 upon dt दिइरहेछ हामीलाई। फर्स्ट सर्कलको रेडियस भनेको यतिले इन्क्रिज भइरहेछ, त्यो भनेको कति छ 10 centimeter per second. 10 centimeter per सेकेन्डको रेटले इन्क्रिज भइरहेछ। इन्क्रिज भएको कारणले गर्दाखेरि प्लस लेखेँ। Okay, and that of the outer circle at the rate of 75 centimeter per second. Outer सर्कलको रेडियसलाई मैले D2 R2 भनेको छु, त dr2 upon dt भनेको कति भन्छ 75 हो क्या अरे कि 7 हो, 7 centimeter per second. Okay, 7 centimeter per second यो हुने भयो, ठिक छ। अब the radii of the inner and outer circles are respectively R1 र R2 को भ्यालु कति छ कुनै टाइमको बेलामा त्यो भन्दैछ हामीलाई। त्यो भनेको 24 र 30 छ अरे। R2 भनेको यो 24 र यो 30 सबै सेन्टिमिटरमा छ। ओके, यति गिभन छ हामीलाई। अब के सोध्यो, at what time is the area between the circles increasing or decreasing हैन, इन्क्रिज अथवा डिक्रिज हुन्छ। How fast, कति रेटले चाहिँ एरिया बिट्विन है, area between two concentric circle भनेको यो सेडेड एरिया हो, सेडेड एरिया हो। त्यो भनेको यदि मैले त्यसलाई ए भन्छु भने ए भनेको के होला, ठुलोको एरिया माइनस सानोको एरिया होला हैन। र यसैको रेट सोधेको छ हामीलाई, डी अपन डिटी सोधिरहेछ, डी अपन डिटी सोधिरहेछ, ठिक छ। यो भनेको कति हुन्छ। ओके, यसको एन्सर पनि छ हामीसँग 60 पाई हुन्छ क्या अरे। म अब भेट्छु क्वेसनलाई र गर्छु, हेर भाइ। ओके, त भने पछाडि A2 minus A1 निकाल्नु पर्यो है। त ए भन्छु त्यसलाई A2 minus A1 है। A2 भनेको कति हुन्छ, कुनै पनि सर्कलको एरिया पाई आर स्क्वायर त हो नि, त पाई R2 को स्क्वायर हैन माइनस पाई R1 को स्क्वायर, ठिक छ। त डिए अपन डिटी गर्नु पर्यो। त्यसो भए यसको डेरिभेटिभ कति हुन्छ, पाई कन्स्टेन्ट छ बाहिर आउँछ, dr2 को स्क्वायर माइनस डिटी। त्यसै गरी पाई कमन नै लिँदा राम्रो हैन, यहाँबाट पाई कमन लिएर तपाईँले लेख्न सक्नुहुन्छ R2 को स्क्वायर माइनस R1 को स्क्वायर, R2 को स्क्वायर माइनस पाई कमन लिएर R2 को स्क्वायर माइनस R1 को स्क्वायर लेख्न मिल्यो, ठिक छ। त्यसो भए पाई कन्स्टेन्ट छ बाहिर गयो, R2 को डेरिभेटिभ लेखेँ माइनस त्यसै गरी R1 को स्क्वायरको डेरिभेटिभ, ठिक छ यो। त्यसो भए कति हुन्छ हेरौँ त, अब dr2 को स्क्वायर अपन dr2 लेख्नु पर्यो हैन, यता गर्छु पाई dr2 को square upon dr2 into dr2 upon dt minus त्यसै गरी यसको लागि पनि dr1 को square upon dr1 into dr1 upon dt। यो के गरे होला, चेन रुल अप्लाई गरेको। यहाँ R2 थियो त्यही भएर R2 लेखेँ, R2 upon dt, R1 थियो R1 लेखेँ, R1 upon dt। Okay, त्यसो भए भ्यालु त छ हामीसँग, dr2 को स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2r2 dr2 upon dt minus यसको डेरिभेटिभ कति हुन्छ 2r1 dr1 upon dt। यो ठिक छ, दुवैबाट 2 कमन लिए पनि भयो हैन। अब चाहिँ यता गरिदिउँ न त। ओके, हेरौँ त कति आउने भयो। त्यसो भए d upon dt equals to दुवैबाट मैले कमन लिए 2 र पाई त अलरेडी कमन छ, 2 पाई हुने भयो। भित्र के के बाँकी रहन्छ R2 dr2 upon dt र R2 को भ्यालु कति गिभन छ भने 30 इन्टु R2 upon dt कति छ 7 माइनस R1, 2 त कमन भइसकेको छ, R1 भनेको कति छ यहाँ गरिदिन्छु माइनस R1 भनेको 24 इन्टु R1 upon dt कति छ R1 upon dt भनेको 10। त्यसो भए यो गर्दाखेरि कति आउँछ हेरौँ त, 30 into 7 minus 24 into 10 गर्दाखेरि 30 आयो, माइनस 30 आउँछ खासमा, इन्टु चाहिँ 2 गर्छु भने पछाडि माइनस 60 पाई आउँछ। माइनसको मिनिङ के हो त?
एरिया चाहिँ हामीले बढेको मानेको थियौँ नि त, ठुलोबाट सानो घटाएको, यो चाहिँ घट्दो रहेछ है। त यहाँ लेख्दा हुन्छ 60 पाई हैन, युनिट के हुन्छ एरियाको, एरिया केमा थियो यो सबै सेन्टिमिटरमा छ, त्यही भएर सेन्टिमिटर स्क्वायर सेकेन्डमा छ, त्यही भएर सेकेन्ड हैन। यहाँ लेख्दा हुन्छ डिक्रिजिङ है, माइनसको मिनिङ के हो, एरिया चाहिँ डिक्रिजिङ भइरहेछ। त यहाँ सोधेको थियो नि इन्क्रिजिङ और डिक्रिजिङ, र कतिले how fast, त 60 पाइले। यो बुझ्यो? ओके, त्यसो भए अर्को क्वेसनमा जाउँ। ल अर्को क्वेसनले के भन्दैछ, A man of height 1.5 meter walks away from a lamp post of height 4.5 meter। एउटा कुनै मान्छे छ, ठिकै छ, यो भनेको 1.5 मिटरको हाइटको कुनै मान्छे छ हैन, यो भनेको एउटा ल्याम्पबाट एउटा 4.5 मिटरको हाइट छ, रेट एट which यति how fast is the shadow. ठिकै छ, मैले यस्तो गरेँ, यहाँ चाहिँ एउटा ल्याम्प माने, ठिक छ, र यतातिर एउटा कुनै मान्छे माने, ठिक छ। ल्याम्पको हाइट कति भन्दैछ 4.5 मिटर, यसलाई क्यापिटल एसले डिनोट गरे, जसको भ्यालु चाहिँ कति छ 4.5 मिटर, ठिक छ। त्यसै गरी मानिसको हाइटलाई कति भनेको छ, यसको स्मल एस भने यो भनेको 1.5 मिटर दिएको छ, ठिक छ। अब यसको स्याडो भनेको कसरी बन्ला, यतातिर यहाँ हो, त स्याडोको लेन्थ भन्दाखेरि यो त हो नि हैन। त मैले यो डिस्टान्सलाई एक्स भनिदिएँ, यो डिस्टान्सलाई वाई भनिदिएँ, ठिक छ। वाई भनेको के हो, स्याडोको लेन्थ हो, र एक्स भनेको के हो, ल्याम्पबाट मान्छे चाहिँ कति टाढा छ। हेर भाइ, क्यापिटल एच भनेको ल्याम्पको हाइट हो, स्मल एच भनेको मान्छेको हाइट हो, एक्स भनेको ल्याम्पबाट मान्छे कति टाढा छ, वाई भनेको के हो, यो मान्छेको यतातिर स्याडोको लेन्थ हो हैन। यो यति मान्छे थियो, यत्रो चाहिँ त्यसको लेन्थ आउने भयो स्याडो, ठिकै छ। त क्वेसन के भन्दैछ भन्दाखेरि नि, at the rate of 20 centimeter per second के भन्दैछ, a man of height 1.5 meter walks away from a lamp post यति metre at the rate of यति भने पछाडि यो मान्छे भनेको ल्याम्प पोस्टबाट कति टाढाको कति स्पिडले गइरहेछ, त डिस्टान्स त त्यसको एक्स हो, त डिएक्स अपन डिटी दिन खोजेको हो, त्यो कतिले गइरहेछ 20 सेन्टिमिटर पर सेकेन्ड। यो बुझिन्छ, मान्छे चाहिँ ल्याम्पबाट यति मिटर पर सेकेन्डले हिँडिरहेछ, ल्याम्पबाटको डिस्टान्स अपन डिटी हैन, डिएक्स अपन डिटी दिएको हो, ठिक छ। त्यसो भए के सोधेछ, how fast is the shadow lengthening. Shadow भनेको के हो, वाई हो, हामीले सोध्यो भनेको डिवाई अपन डिटी कति हुन्छ, कतिले चाहिँ यसको लेन्थेनिङ भइरहेछ, कतिले बढिरहेछ स्याडो। ओके, त्यसो भए एक्स र वाई बिचको रिलेसन चाहियो हैन, त्यसको लागि सिमिलर ट्रायङ्गल छ, त म यहाँ गरिदिन्छु फ्रम सिमिलर ट्रायङ्गल, सिमिलर ट्रायङ्गल्स। हेरौँ त, यो भनेको वाई हो, यो टोटल लेन्थ कति होला, एक्स प्लस वाई, यति एक्स यति y, total length x plus y. Okay, त why by total भनेको x plus y, y by total भनेको x plus y equals to h by capital H, h by capital H, ठिक छ। र स्मल एच भनेको कति दिएको छ हामीलाई 1.5, 1.5, क्यापिटल एच कति दिएको छ 4.5, ठिक छ। यो जान्छ 3 हुन्छ, 1/3 आउने भयो। त्यसो भए यो मल्टिप्लाई गरिदिउँ, और why equals to कति आउने भयो त्यसो भए यतातिर 3y हुन्छ, यो 3ले यता मल्टिप्लाई हुन्छ, 1मा मल्टिप्लाई भने एक्स प्लस why, त्यसो भए कति आउने भयो 2y equals to x. मलाई के चाहिएको डिवाई अपन डिटी, why मात्रै निकाले पुग्छ, कति आउने भयो एक्स बाई 2। सिम्पल छ, डेरिभेटिभ गरिदिउँ, dy upon dt equals to यो 2 1/2 त कन्सटेन्ट छ, बाहिर आउँछ, डिएक्स अपन डिटी हुने भयो। त्यसो भए त्यो एन्सर त केही प्रब्लमै भएन त, सिधै आउँछ dy upon dt equals to 1/2 into dx upon डिटीको value हामीलाई गिभन छ त 20 छ भनेर, त 20ले मल्टिप्लाई गरौँ कति आउने भयो 10। युनिट के हुन्छ why, why केमा छ यो सबै सेन्टिमिटरमा छ, त सेन्टिमिटर टाइम केमा छ सेकेन्डमा त 10 सेन्टिमिटर पर सेकेन्ड। यो बुझ्यो, त एन्सर आउने भयो हाम्रो 10 सेन्टिमिटर पर सेकेन्ड। कहाँ छ यहाँ दिएको छ। र यो क्वेसन खासमा अझै पनि भनेको थिएँ मैले, त पढ्दै पढिनँ, के भनेको छ when the man is 42 centimeter from the post. यसको मिनिङ के, यो भनेको डिवाई अपन डिटी निकाल कति बेला, जब मान्छे चाहिँ ल्याम्पबाट 42 सेन्टिमिटर टाढा छ, एक्सको भ्यालु 42 सेन्टिमिटर भन्न खोजेको। तर डिवाई अपन डिटीमा हामीले निकाल्दाखेरि त हाफ डिएक्स अपन डिटी आयो, डिएक्स अपन डिटी मात्रै चाहिन्छ, एक्स चाहिँदैन। एक्स दिए पनि भयो नदिए पनि भयो, त्यसको मतलबै छैन, यहाँ एक्समा डिपेन्डेन्ट छँदै छैन, कति टाढा छ त्यसमा डिपेन्ड गर्दैन, डिएक्स अपन डिटीमा मात्रै डिपेन्ड गर्छ। त्यही भएर यसको भ्यालु चाहिँ काम हुँदैन, युज छैन है, यो भ्यालु चाहिँ युज छैन। ठिक छ, बुझ्नुभयो। अर्को क्वेसनमा जाउँ। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ त के भन्दैछ। A point is moving along the curve y equals to यति, एउटा कुनै कर्भ छ y equals to 2x cube minus 3x square, ठिक छ। मैले यदि डायग्राम बनाउन खोजेँ भने यो पोइन्ट भनेको पोइन्ट मानौँ कि PXY छ र यो मुभ गर्दैछ यसरी चाहिँ, ठिक छ। अब ओरिजिनबाट नै जान्छ थाहा छ हामीलाई हैन, तर नबनाए पनि हुन्छ, फिगर बनाउनु पर्दैन। ल हेरौँ, such that its x coordinate is increasing at the rate of 2 centimeter per second. X coordinate यो पोइन्टको कुनै एउटा पोइन्ट PXY भन्यो भने x coordinate भनेको के हो, x हो, र त्यसको रेट भनिरहेको छ dx upon dt कति छ, 2 सेन्टिमिटर पर सेकेन्ड छ अरे। Find the rate at which the distance of the point from origin. Okay, यो जुन कर्भ छ नि यो कुनै पोइन्टको ओरिजिनबाटको डिस्टान्स, ओरिजिन भनेको 0, 0, ठिक छ। भने पछाडि यो डिस्टान्सले मैले एस भन्यो भने के सोधिरहेको छ, ds upon dt कति हुन्छ, ठिक छ। At from origin is increasing when the point is at यति, यो कति बेला, जब पोइन्ट भनेको x, y को भ्यालु कति छ, 2, 4 छ भने पछाडि x र y को भ्यालु गिभेन छ, यति भन्न खोजेको हो। त्यसो भए म यो क्वेसनलाई मेट्छु अनि गर्छु। हेर मलाई के भन्दैछ, कुनै एउटा पोइन्ट छ जुन चाहिँ यो कर्भको हिसाबले मुभ गरिरहेछ, एक्स कोअर्डिनेटको रेट भनेको यति छ, त्यसो भए त्यसको ओरिजिनबाटको डिस्टान्सको एस भनेको हो डिस्टान्स फ्रम ओरिजिन, ठिक छ, त्यसको कति रेट होला। त्यसो भए मलाई एसको फर्मुला जेनेरेट गर्नु पर्यो। यो फिगरबाट हेरौँ त एस भनेको कति हुन्छ, रुट अन्डर हैन x2 minus x1 को होल स्क्वायर भनेको x minus 0 को होल स्क्वायर y minus 0 को होल स्क्वायर, स्क्वायरिङ गरिदिए एस स्क्वायर इक्वल्स टु कति आउने भयो, x square plus y square, simple हैन। त्यसो भए हेरौँ त अब मैले यसलाई डेरिभेटिभ गरिदिएँ भने सिम्पल रूपमा मेरो डिएस आउँछ हैन। Differentiating with respect to t, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरौँ त ds square upon dt equals to dx square upon dt plus dy square upon dt, ठिक छ यो हैन। त्यसो भए यहाँबाट कति आउने भयो, ds square upon ds गर्नु पर्यो, chain rule ds upon dt, त्यसै गरी यता हुन्छ dx square upon dx into dx upon dt plus यता आउँछ कति, dy square upon dy into dy upon dt, यो ठिक छ हैन। त्यसो भए यहाँबाट हेरौँ त एस स्क्वायरको डेरिभेटिभ कति, 2s ds upon dt equals to x स्क्वायरको 2x dx upon dt plus y स्क्वायरको कति, 2y, यो त एन्सर हो है, 2y dy upon dt। त्यसो भए मैले यहाँबाट रिजल्ट भनेर लेखेँ, यो 2 2 2 सबै काटिन्छ, s ds upon dt equals to कति आउने भयो, x dx upon dt plus y dy upon dt, यति आउने भयो। मलाई चाहिएको त ds upon dt मात्रै हो। त्यसको लागि के के चाहिन्छ हेरौँ, एस पनि चाहियो, एस निकाल्नु पर्यो, एक्स गिभेन छ हामीलाई 2, 4 भने चाहिँ एक्स र वाइ आयो, dx upon dt given छ, dy upon dt थाहा छैन। चाहिएको कुरो भनेको एउटा एस हो र अर्को भनेको dy upon dt हो। त्यसको लागि यहाँबाट जान सकिन्छ। हेरौँ त एस स्क्वायर इक्वल्स टु कति छ, x square plus y square हैन, र यहाँ y equals to पनि दिएको छ भने पछाडि यहाँबाट यसलाई डेरिभेटिभ गरेर dy upon dt आउँछ। त मैले यहाँ गरेँ, ठिक छ। डिफ्रेन्सिएटिङ यसलाई इक्वेसन 2 भनिदियो हुन्छ हैन, अहिलेको लागि equation 1 with respect to t, ठिक छ। इक्वेसन 1 लाई डेरिभेटिभ गरौँ त कति हुन्छ, dy upon dt equals to d upon dt, यो कति छ, इक्वेसन 1 भनेको मैले कसले मानेको थिएँ, यहाँ मानेको थिएँ है, त्यसो भए त्यसलाई नभनौँ, यसलाई इक्वेसन अर्कै भनौँ होइन, 2 भनौँ, यसलाई इक्वेसन 3 भनौँ। त मैले 2लाई डेरिभेटिभ गरेको थिएँ है, 2लाई डेरिभेटिभ गर्दैछु, यो इक्वेसनलाई डेरिभेटिभ गर्दैछु। त्यसो भए कति हुन्छ, 2x cube minus 3x square, ठिक छ। त्यसको डेरिभेटिभ कति हुन्छ, 2x क्युबको डेरिभेटिभ कति, 3x square minus 3 x स्क्वायरको derivative कति, 2x। त्यसो भए कति आउने भयो, 6x square minus 6x, यो ठिक छ। कुरो के हुन्छ यहाँ बिगारिरहेको छु मैले एउटा कुरो, डिटीले गरेँ भने सिधै गर्न मिल्दैन, इन्टु डिएक्स अपन डिटी गर्नुपर्छ, चेन रुल गर्नुपर्ने हुन्छ। त्यसो भए यहाँ मल्टिप्लाई भएर आउँछ मेरो एउटा डिएक्स अपन डिटी है, यहाँ पनि मल्टिप्लाई भएर आउँछ डिएक्स अपन डिटी। यो बुझ्नुभयो के गरेको मैले, चेन रुल अप्लाई गरिदिएको, डिटीलाई सिधै डाइरेक्ट हुँदैन, एक्स गरेँ डिएक्स अपन डिटी गरिदिएँ, ठिक छ। एक्सकोले गर्दाखेरि यति हुने भयो, इन्टु डिएक्स अपन डिटी त्यति आउने भयो, ठिक छ।
त्यसो भए अब चाहिँ यो भ्यालुहरू राखेर हामीले एउटा भ्यालु निकाल्न सक्छौँ हैन। त डिवाई अपन डिटीको भ्यालु निकालेर यहाँ राखिदिउँ अथवा सिधै डाइरेक्ट गरेर राख्दा हुन्छ, ठिक छ। म चाहिँ अब यो कुरोहरूलाई मेट्छु है, यिनीहरू चाहिँदैन मलाई। यो गर्दाखेरि एउटा अझै कुरो बाँकी छ, अहिले एस निकाल्नु पर्ने हुन्छ र त्यसको लागि मैले यो इक्वेसनबाट निकाल्छु है। त्यसो भए फ्रम इक्वेसन 1 एस स्क्वायर भनेको कति हुन्छ, x square plus y square, र एक्स र वाइ कति गिभन छ हामीलाई, 2 स्क्वायर 2 र 4 गिभन छ, त 2 को 4 हुने भयो, यो भनेको 16 हुने भयो, 20 हुने भयो। त्यसो भए एस भनेको कति हुन्छ, रुट अन्डर 20, त 2 रुट अन्डर 5 हुने भयो, ठिक छ। एस पनि आयो। त्यसो भए अब मैले चाहिँ सिधै यहाँबाट भ्यालु राख्दा हुन्छ हैन। फ्रम इक्वेसन कति छ त्यो 3, अब इक्वेसन 3 मा भ्यालु राखौँ है। यो अब कुराहरू मलाई चाहिँदैन, यिनीहरूलाई मेटिदियो हुन्छ, ठिक छ। राखौँ। एस भनेको कति, 2 root under 5 into ds upon dt त निकाल्नु पर्ने छ, ठिकै छ, इक्वल्स टु एक्स, एक्स भनेको कति छ 2, डिएक्स अपन डिटी कति छ 2 प्लस why, why पनि निकाल्नु पर्ने त होइन, यहाँ दिएकै छ, वाइ भनेको 4 छ, त 4 इन्टु डिवाई अपन डिटी भनेको कति छ, यहाँ छ 6 एक्स स्क्वायर, एक्स भनेको कति छ 2 छ, 2 को स्क्वायर माइनस 6 एक्स भनेको 2 र डिएक्स अपन डिटी पनि 2 नै छ, त्यति आउने भयो। यो बुझिन्छ? ओके। त्यसो भए म यहाँ मल्टिप्लाई गरेँ, यो 4 हुन्छ, यो 4 2 जा 8 हुन्छ, यो भनेको 6 4 जा 24, 6 2 जा 12, भने पछाडि 4 प्लस 8 इन्टु 12 12 96 100 आउने भयो। यता कति छ 2 root under 5 ds upon dt छ, ठिक छ। यो अब कुनै पनि चाहिँदैन हामीलाई। त्यसमा एन्सर हेरौँ कति आउने भयो, therefore ds upon dt equals to 2, यो 50 हुन्छ, 50 बाई रुट अन्डर 5 हुने भयो हैन, अथवा 5 रुट अन्डर 10 हुने भयो, ठिक छ। यहाँ सरी उल्टो भयो, 10 रुट अन्डर 5 हुने भयो, 10 रुट अन्डर 5 जुन चाहिँ हाम्रो एन्सर छ। तर यसको लेख्नु पऱ्यो डिएस अपन डिटी केमा छ सबै कुरो, पहिला सेन्टिमिटरमा थियो भने सेन्टिमिटर, त्यो युनिट मिलाएर लेख्नु होला है। त 10 रुट अन्डर 5 हुने एन्सर, यो बुझिन्छ। मतलब के थियो भने एउटा कुनै कर्भ थियो, कुनै एउटा पोइन्ट पिएक्सवाई माने, त्यो भनेको ओरिजिनबाट डिस्टान्सको रेट निकाल्नु पर्ने थियो, जब कि त्यसको एक्स कोअर्डिनेटको रेट दिएको थियो। मलाई त्यो डिस्टान्सको फर्मुला निकाल्दाखेरि त्यसबाट के निस्क्यो भन्दाखेरि एक्स पनि चाहियो, डिएक्स अपन डिटी पनि चाहियो, वाइ पनि चाहियो, डिवाई अपन डिटी पनि चाहियो र त्यसको साथसाथै एस पनि चाहियो। त एस निकालेँ मैले पहिला एक्स र वाइको भ्यालु राखेर, वाइ निकाल्नको लागि त गिभन पोइन्ट थियो, डिवाई अपन डिटी थाहा थिएन, त जुन हाम्रो फङ्सन दिएको थियो त्यसलाई डेरिभेटिभ गरेर डिवाई अपन डिटी निकालेँ र यो सबै भ्यालु राखेर डिएस अपन डिटी आउने भयो। ओके, ठिकै छ। त्यसो भए अर्को क्वेसन हेरौँ, अर्को क्वेसनमा के भन्दैछ। Okay, kite is 24 meter high, एउटा चङ्गा छ हैन जुन चाहिँ 24 मिटर हाइटमा छ अरे, ठिक छ। And there are 25 meters of cord out, ठिक छ। अब यो काइट भनेको यहाँ चाहिँ सिधै गएको छैन, यहाँबाट गएको होला यतातिरबाट हैन, 25 मिटर छ अरे, ठिक छ। अब cord out, if the kite moves horizontally at the rate of 36 kilometer per hour, यो काइट यसरी होरिजेन्टली मुभ गर्दाखेरि यसको भेलोसिटी कति छ भन्दाखेरि नि 36 किलोमिटर पर आवर हैन, directly away from the person who is flying हैन। यहाँबाट यो मान्छे चाहिँ कति टाढा छ एक्स मानिदिउँ, यो हाइट कति छ एच मानिदिउँ, यो लेन्थ कति छ एल मानिदिउँ, ठिक छ। त्यसो भए जुन 36 किलोमिटर पर आवर छ यो यहाँबाट कति होरिजेन्टली गइरहेछ त्यो दिएको छ भने चाहिँ डिएक्स अपन डिटी भनेको कति भन्दैछ 36 किलोमिटर पर आवर। यो बुझिन्छ कि नै? A kite is 24 meter high, height भनेको 24 मिटर, ठिक छ। And there are 25 meters of cord, length भनेको 25 मिटर हैन। If the kite moves horizontally at the rate of 36 km per hour directly away from the person who is flying it हैन। अब यो 24 मिटर होरिजेन्टली जान्छ भने यसबाट टाढा कति टाढा छ एक्स छ, त डिएक्स अपन डिटीको भ्यालु 36 किलोमिटर पर आवर दिएको हो। How fast is the cord out हैन, यो भनेको लेन्थको कति छ डिएल अपन डिटी चाहिँ कति छ अरे। यस्तो छ कुरो, यो मान्छेले जहिले पनि फ्लाइ गर्दाखेरि नि हाइट भनेको 24 मिटरमै फ्लाइ गरिरहेछ अरे, बरु यो जुन छ नि यसको टाढा यो चाहिँ रेट अलिक बढी होला यतातिर, खासमा यो यतातिर होइन यतातिर गइरहेछ कि, यो पोइन्टबाट फिक्स गरौँ, यो यतातिर गइरहेछ र त्यसै हिसाबले यो हाइट भनेको 24 नै छ तर यो कर्ड भनेको आउट गर्दै गइरहेछ। मतलब बुझ्नुभयो कि नै? मतलब मानौँ कि यो मेरो पोइन्ट छ कुनै एउटा इनिसियल पोइन्ट, म यतातिर हिँड्दै गइरहेको छु र जुन कर्ड छ नि त्यसलाई खोल्दै गइरहेको छु कि ताकि त्यसको लेन्थ बढ्दै जाओस्, ताकि यो जुन हाइट छ नि 24 मिटर, यो चाहिँ जहिले पनि कन्स्टेन्ट होस्। म सिधै मुभ गरेँ बिना कर्डलाई नखोलिकन भने पछाडि यो लेन्थ भनेको त्यति नै रहन्छ भने पछाडि यो हाइट घट्नुपर्छ। तर मैले के गर्दैछु, म गइरहेको छु भने पछाडि यसको लेन्थ भनेको पनि बढाइरहेको छु के मतलब कर्ड आउट गरिरहेको छु। त्यसै कारणले गर्दाखेरि यो हाइट भनेको जहिले पनि कन्स्टेन्ट रहन्छ। त्यो कन्स्टेन्ट मेन्टेन गर्नको लागि मैले कर्डलाई खोल्दैछु। त्यसो भए के भन्दैछ, how fast is the cord out भने पछाडि डिएल अपन डिटी कति हुन्छ? क्वेसन बुझ्नुभयो? यो फिगरबाट हेरौँ त राइट एङ्गल ट्राइङ्गल छ होइन। त्यसो भए के लेख्न पाइयो भन्दाखेरि नि L square equals to x square plus h square होइन। L square equals to x square plus h square. यो डिएल अपन डिटी कब निकाल्न भन्दैछ, जब चाहिँ एलको भ्यालु 25 मिटर छ है। जुनसुकै बेलामा 25 हुँदैन, त्यो त खोल्दै गइरहेछ, बढ्छ घट्छ होइन। यसलाई सिम्पली ए बनाऊँ, यो भनेको एल 25 मिटर भएको बेलामा डिएल अपन डिटी कति हुन्छ। त्यसो भए L square equals to x square, h त कन्स्टेन्ट छ जहिले पनि, 24को स्क्वायर, यो कति आउने भयो एक्स स्क्वायर प्लस 24को स्क्वायर गर्नुहुन्छ होइन, ठिकै छ। त्यो एक्स स्क्वायर मैले डेरिभेटिभ गरेँ। अब differentiating with respect to time कति हुन्छ, dL square upon dt plus equals to dx square upon dt plus d 24को square upon dt, ठिक छ। चेन रुल अप्लाई गर्नुहुन्छ, dL square upon dL into dL upon dt, ठिक छ, equals to dx square upon dt into dx upon dt, यो डिएक्स हुन्छ होइन। चेन रुल अप्लाई गरेँ र 24को स्क्वायर भनेको कन्स्टेन्ट नम्बर हो, कन्स्टेन्टको डेरिभेटिभ जिरो हुन्छ। त्यसो भए यसको डेरिभेटिभ कति आउने भयो, 2L dL upon dt equals to यताबाट कति आउँछ 2x dx upon dt, यो ठिक छ। यो टू टू काटिन्छ। मैले यहाँबाट निकाले फर्मुला के भन्दाखेरि नि डिएल अपन डिटी भनेको त कति आयो, x by L into dx upon dt, x by L into dx upon dt आउने भयो, ठिकै छ। त्यसो भए हेरौँ त हामीलाई के गिभेन छ भन्दाखेरि नि एक्स त थाहा छैन, एल भनेको 25 मिटर भनेको छ। त्यसो भए एल जब 25 मिटर हुन्छ त्यति बेला एक्स कति हुन्छ, त्यो एक्स आयो हामीलाई होइन। त म चाहिँ यो इक्वेसनबाट जान्छु, इक्वेसन भनेको यसलाई 1 भनौँ होइन, यसलाई 2 भन्दै मैले लागि। त फ्रम इक्वेसन 1 होइन, एल भनेको 25 राखिदिउँ, 25को square equals to x square plus 24को square होइन। त 25को स्क्वायर माइनस 24को square equals to x square, यहाँबाट एक्सको भ्यालु आउँछ हाम्रो, त्यो भनेको कति आउँछ भन्दाखेरि नि 25को स्क्वायर माइनस 24को स्क्वायर भनेको 7 आउँछ, एक्सको भ्यालु 7 आउने भयो। त्यसो भए यो इक्वेसनमा राखेर हामीले भ्यालु निकाल्न सक्छौँ होइन, त्यहाँ राखिदिउँ। त्यसो भए from equation 2 dL upon dt equals to x, x भनेको कति छ 7 अपन एल, एल भनेको कति छ 25 into dx upon dt, dx upon dt कति छ 36। त्यसो भए एन्सर कति आउने भयो हाम्रो 7 into 36 divided by 25, यो भनेको कति हो, यो भनेको तपाईँको आयो 10.08, 10.08 युनिट के हुन्छ, यसको कति छ किलोमिटर पर आवर, त यो पनि किलोमिटर पर आवर, जुन चाहिँ हाम्रो एन्सर मिलिरहेको छ। यो बुझ्नुभयो होइन? ओके, अर्को क्वेसनमा जाऊँ। त्यसो भए अर्को भनेको हाम्रो यो लेक्चरको लास्ट हुनेछ र यसैबाट म कम्प्लिट गर्छु तपाईँहरूको रेट मेजर एप्लिकेसन डेरिभेटिभ। ल लास्ट क्वेसन, क्वेसन नम्बर 5 को सोल्युसन हेरौँ त के भन्न खोजेको हो। 2.5 meter ladder leans against a vertical wall. ल ठिकै छ, मानौँ कि यो कुनै भर्टिकल वाल छ होइन, र यसमा एउटा कुनै यतातिर ल्याडर राखिएको छ, ल्याडर हो यो, ठिक छ। के भन्दैछ 2.5 मिटर ल्याडर, त ल्याडरको लेन्थ भनेको एल मान्यो भने कति भन्दैछ अहिलेको लागि 2.5 मिटर छ अरे। If the top slides downward, यो जुन टप छ नि यो चाहिँ तलतिर आइरहेको छ अरे, at the rate of 12 centimeter per second। मानौँ कि यो एकछिनको लागि यो टपको लेन्थ भनेको एक्स छ भने पछाडि हामीले के गिभन छ डिएक्स अपन डिटी, एक्सको भ्यालु घटिरहेको छ कि बढिरहेको छ, यो भनेको तलतिर आयो भने एक्सको भ्यालु घट्छ, त माइनस दिएको डिएक्स अपन डिटी भनेको 12 सेन्टिमिटर पर सेकेन्ड, ठिक छ। Find the speed of the lower end, lower end भनेको यो हो। अब यो तल आयो भने अटोमेटिक यता जानुपर्छ भनेर यता मुभ गऱ्यो, यो लेन्थलाई मैले वाइ भन्यो भने पछाडि हामीले सोधेको के हो डिवाई अपन डिटी सोधिरहेछ। के भयो भन्दाखेरि नि एउटा वाल छ, यहाँ चाहिँ जमिन छ, अर्थ छ, यता वाल छ, यहाँ चाहिँ ल्याडर छ, त ल्याडरलाई तल छान्नुहुन्छ भने यो यता जानुपर्छ होइन, हो त यो तल आइरहेछ, घटिरहेछ, भ्यालु माइनस हुन्छ, यो यता जान्छ प्लस हुन्छ, प्लस माइनस आउनुपर्छ, हो कि नै। And the lower end is Find the speed of the lower end when speed भनेको dy upon dt, distance upon time हैन, डेरिभेटिभ गरे। When it is 2 meter from the wall, वालबाट distance यसको कति छ, जब y को भ्यालु 2 छ त्यति बेला कति हुन्छ, कसरी यति हो, यो एल भनेको 2.5 मिटर, ठिक छ। त्यसो भए मैले चाहिँ पहिला यहाँबाट एउटा फर्मुला निकाल्छु, के देखिन्छ राइट एङ्गल ट्रायङ्गलमा त के देखिन्छ भन्दाखेरि x square plus y square equals to L square हुन्छ। एक्स भनेको थाहा छैन, वाई भनेको पनि थाहा छैन, यो 2 भनेको लास्टमा राख्ने हो डेरिभेटिभ गरिसके पछाडि, यो त किनभने चेन्जिङ हो, यो पनि भेरिएबल कुरो हो, यो पनि भेरिएबल कुरो हो, त यो 2.5 चाहिँ कन्स्टेन्ट छ, 2.5 को स्क्वायर, ठिक छ। यसलाई इक्वेसन 1 भने differentiating with respect to t, ठिक छ। त कति हुन्छ 2x dx upon dt लेखिदिउँ एकैचोटि हैन, र y स्क्वायरको 2y dy upon dt है गर्नु होला, 2.5 कन्स्टेन्ट छ, डेरिभेटिभ 0 हुन्छ। त्यसो भए मलाई चाहियो कि dy upon dt, त 2y dy upon dt equals to यो माइनस हुन्छ उता गएपछि 2x dx upon dt, ठिक छ। यो 2 2 काटिन्छ। त्यसो भए यहाँ एउटा फर्मुला निस्किने भयो, dy upon dt भनेको त minus x upon y dx upon dt हुँदो रहेछ, ठिक छ। अब हेरौँ त dx upon dt त गिभेन छ हामीलाई, y पनि गिभेन छ, तर x थाहा छैन। x निकाल्नको फेरि पनि यो इक्वेसनमा जानुपर्छ, इक्वेसन 1 मा है। यसलाई इक्वेसन 2 भनिदिउँ हैन। त फ्रम इक्वेसन 1 मा y को भ्यालु 2 राखौँ, l को भ्यालु 2.5 राखौँ त कति हुन्छ त x square y को भ्यालु 2 इक्वल्स 2.5 को square, therefore x square equals to यताबाट आउँछ 2.5 को स्क्वायर माइनस 2 स्क्वायर, यो भनेको कति आउँछ जति आओस्, मलाई चाहिएको x हो त x सिधै निकाल्छु। x भनेको कति आउँछ भन्दाखेरि नि 2.5 को स्क्वायर माइनस 2 को स्क्वायर रुट गरे पछाडि यो भनेको आयो मेरो 1.5, 1.5। x भनेको केमा हुन्छ मिटरमा छ सबै कुरो हैन। एउटा यहाँ चाहिँ मिस्टेक छ है, कुरो मिस्टेक हो कि dx upon dt सेन्टिमिटरमा भनेको छ, ठिक छ। सेन्टिमिटर र एउटा मिटरमा त हुन सक्दैन, हुन त सक्छ त्यस्तो, ए रेसियोमा छ, ठिकै छ। त्यसो भए यो सेन्टिमिटर पर सेकेन्डमा छ, यो चाहिँ मिटरमा छ, त एक्स भनेको मेरो मिटरमा आउने भयो है, 1.5 मिटरमा आउने हो, ठिकै छ। त्यसो भए म चाहिँ अब यो भ्यालुहरू लगेर कहाँ राखिदिन्छु भन्दाखेरि नि इक्वेसन 2 मा, फ्रम इक्वेसन 2 हेरौँ त dy upon dt भनेको माइनस अफ एक्स भनेको कति छ, एक्स भनेको भर्खर निकाल्यो 1.5 मिटर छ, अहिले युनिट लेख्छु है कन्फ्युजन नहोस् भनेर हेरौँ। र y भनेको कति छ 2 मिटर छ, इन्टु dx upon dt कति छ माइनस 12 सेन्टिमिटर पर सेकेन्ड छ, ठिक छ। यो मिटर मिटर काटिन्छ, आखिरमा त्यसैमा केही प्रब्लम हुँदैन हामीलाई है। र यो 2 6 जा 12 हुन्छ, 6 9 हुन्छ, माइनस माइनस प्लस हुन्छ, त 9 सेन्टिमिटर पर सेकेन्ड आउने भयो, 9 सेन्टिमिटर पर सेकेन्ड। यो बुझिन्छ, 9 चाहिँ हाम्रो एन्सर हो, मिल्यो, ठिक छ। त भने पछाडि हामीले रेट मेजर चाहिँ चारवटा लेक्चरमा कम्प्लिट गऱ्यौँ होइन। यदि यसमा तपाईँले कति प्रब्लम छ अथवा तपाईँले ओल्ड is gold अथवा जेबाट गर्दै हुनुहुन्छ, मैले बेसिक म्याथमेटिक्सको लगभग सबै क्वेसनलाई सोल्भ गरिदिएँ होइन। अब तपाईँले कति प्रब्लम छ भने मैले मेसेज गरेर सोद्धा हुन्छ अथवा कमेन्टमा सेक्सनमा भन्नु होला होइन। म चाहिँ सकभर प्रयास गर्छु तपाईँलाई एन्सर पुर्याओस् होइन। भोलि इक्जाम छ, बेस्ट अफ लक होइन। र आइओ इन्ट्रान्स प्रिपेरेसनको लागि पनि युजफुल हुन्छ, हेर्नु होला होइन, ठिक छ, ओके। र यदि तपाईँहरूलाई भिडियोमा कति प्रब्लम त होइन, यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र त्यसको साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल बटनलाई क्लिक गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।